मान्य सभापतिज्यू, माननीय सदस्य साथीहरू, सचिवजी, अरू नेपाल प्रहरीका आइजिपी लगायत राष्ट्रिय सेवा कर्मचारी साथी, अत्यन्त राम्रो छलफल भयो। आज हामी सैद्धान्तिक छलफल प्रारम्भ गरेका छौँ। सबै मान्य सदस्य साथीहरूले भनिसक्नुभयो यो विधेयक आवश्यक छ। नेपाल प्रहरी ऐन 2012 सालमा बनेको अघि नै साथीहरूले भनिसक्नु भएको छ। 2012 सालपछि 70 वर्षपछि हामी नेपाल प्रहरीको नयाँ कानुन बनाउँदैछौँ र 2070 सालमा मैले अघि पनि निवेदन गरेँ, 2070 सालमा 12 वर्ष पहिला सम्मानित सर्वोच्च अदालतको एउटा फैसला छ र त्यो फैसलाले के भनेको छ भने नेपाल प्रहरीको बढुवा अनि सेवाका अरू शर्तहरू लगायतका विषयहरूलाई व्यवस्थित गर्नका लागि नियमबाट नगर, त्यसका लागि ऐन नै बनाऊ, नयाँ ऐन बनाऊ र त्यो नयाँ ऐनले सेवा प्रवेशदेखि निवृत्त हुने अवस्थासम्म ऐनबाटै सबै कुरा व्यवस्थित गर भनेर सर्वोच्च अदालतले भनेको पनि 12 वर्ष भयो र अहिले हामी यो विधेयकलाई छलफलमा ल्याएका छौँ। त्यसो भए हुनाले यो अत्यन्त आवश्यक छ भन्ने कुरा मान्य सदस्यहरूले भनिसक्नु भएको छ। आज अत्यन्त राम्रो सैद्धान्तिक छलफल भएको छ। म दुई तीनवटा कुरा निवेदन गर्न चाहन्छु। पहिलो कुरा, यो नेपाल सरकारको गृह मन्त्रालयको मेरो प्राथमिकताको विषय हो। मैले गृह मन्त्रालय अन्तर्गतका विषयवस्तुहरूमा नीतिगत, कानुनी र संरचनागत सुधार प्राथमिकताका विषय हुन् भनेको छु र त्यस अन्तर्गत यो नीतिगत, कानुनी र संरचनागत सुधारको नेपाल प्रहरीमा गर्ने परिमार्जनको एउटा चरण हो। त्यसो भए हुनाले यो अत्यन्त सरकारको प्राथमिकताको विषय हो। मान्य सभापतिजी मार्फत मान्य सदस्य साथीहरूलाई, समितिलाई मेरो आग्रह के छ भने यसलाई चाँडोभन्दा चाँडो टुङ्ग्याइदिनुहोस् र सरकार कति समय बस्नुपर्छ, मन्त्रालय कति समय दिनुपर्छ, हामी सबैभन्दा बढी प्राथमिकतामा यो विषयलाई राखेर छलफल गर्न तयार छौँ। पहिलो कुरा। त्यसकारण सरकारको तर्फबाट ढिलो हुने कुनै कारण हुन सक्दैन, पहिलो। अर्को कुरो, आज त सैद्धान्तिक छलफल भयो, अब विषयवस्तुमा प्रवेश गर्दा पनि सरकार खुला छ, यही कुरा हुनुपर्छ भन्ने छैन। जस्तो मान्य सदस्यले भन्नुभयो अगाडि ज्येष्ठता राख्ने हो कि कार्यकुशलता राख्ने हो, त्यसै कारणले समितिमा छलफल गर्ने हो। दुईटा कोण छन्। एउटा कोण के छ भने ज्येष्ठतालाई प्राथमिकता दिनुपर्छ भन्ने पनि एउटा विचार छ। होइन, ज्येष्ठता मात्रै भनेर भएन, सेवा त अगाडि सुरु गर्यो तर कामको पर्फर्मेन्समा पछाडिको मान्छे अत्यन्त अब्बल छ भने मेरिटोक्रेसी मेन्टेन गर्ने कि नगर्ने अथवा त्यसलाई भार कति दिने भन्ने कुरा दुइटै छ। ज्येष्ठता गर्नुपर्छ भन्ने पनि छ, कार्यकुशलता गर्नुपर्छ भन्ने पनि छ। तर सरकार यो बारेमा छलफल गरेर समितिले जेमा सहमति गर्छ त्यसका लागि तयार छ। अरू विषयमा पनि अब कुनै कुरा सरकारले आधारभूत रूपले यति कुरा चाहिँ त गरिदिनै पर्छ भनेर रिक्वेस्ट गर्ने कुरा एउटा होला, तर हामी खुला छौँ, चाँडो गरौँ। सरकार सबै विषयमा कन्टेनरमा छलफल गर्न तयार छ र छलफल गरेर यसलाई टुङ्ग्याउँ भन्ने मेरो आग्रह हो। योभन्दा पहिला हाम्रो मन्त्रालयबाट नेपाल नागरिकता ऐन संशोधनको विषय आयो, त्यसमा पनि मैले यही निवेदन गरेको थिएँ, यसलाई चाँडो टुङ्ग्याइदिउँ भनेर। म मान्य सभापतिजी मार्फत सम्मानित समितिलाई विशेष धन्यवाद दिन चाहन्छु। समितिले छोटै समयमा छलफल गरेर नागरिकता विधेयक यो समितिबाट टुङ्गोमा पुगेको छ। मैले पाएको जानकारी अनुसार 14 गते सम्मानित प्रतिनिधि सभामा त्यो विधेयक पेश हुँदैछ र 14 गते त्यसलाई त्यहाँबाट पास गरिदिउँ र चाँडोभन्दा चाँडो नागरिकताको विषयलाई पनि टुङ्ग्याउँ। र मेरो आग्रह अब कति समितिको सम्भव छ, यदि सम्भव हुन्छ भने यो महिनाभित्र यो विधेयकलाई पनि टुङ्ग्याएर प्रतिनिधि सभामा पेश गर्ने वातावरण समितिले बनाइदियोस्।
त्यसका लागि सरकारले कति समय दिनुपर्छ, मैले समय दिनुपर्ने म पनि दिन्छु, सचिवजी, सम्बन्धित प्रहरी अधिकारीहरू, आइजिपी साहब सहितको बसेर हामी जति समय भन्नुहुन्छ छलफल गर्न तयार छौँ। यो महिनाभित्र यसलाई टुङ्ग्याइदिउँ। त्यसपछि सशस्त्र प्रहरी बलको विधेयक छ, त्यो पनि त्यत्तिकै महत्त्वपूर्ण छ, त्यसलाई पनि टुङ्ग्याइदिउँ। र अरू पनि केही विधेयकहरू हाम्रो पाइपलाइनमा छन्, केही क्याबिनेटमा पुगेका छन् गृह अन्तर्गतको, जस्तो जग्गा प्राप्तिसँग सम्बन्धित विधेयक छ, चाहिँ त अरू पनि विधेयकहरू छन्, ती विधेयकहरूलाई पनि हामी अगाडि बढाउँछौँ। त्यसकारण जुन गम्भीरतापूर्वक, जुन चाहिँ त गहिरो ढङ्गले मान्य सदस्य साथीहरूले यसमा विचार राख्नु भएको छ, यसलाई प्राथमिकता दिनुभएको छ, त्यसलाई चाहिँ त मैले धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यसलाई चाँडोभन्दा चाँडो यसलाई टुङ्ग्याइदिनु पर्ला। यसका लागि हामी खुला ढङ्गले छलफल गरौँला भन्ने पनि म निवेदन गर्दछु। र।